दर्शकवृन्द नमस्कार। आज हामी सङ्खुवासभाको चैनपुर नगरपालिकामा स्थित सिद्दकालि माताको मन्दिर तपाईहरुमाझ हामी देखाउँदैछौँ। सतीदेवीको दाहिने आँखा पतन भएको मन्दिर भनेर यो मन्दिरलाई चिनिन्छ। सङ्खुवासभाको चैनपुर नगरपालिकामा यो मन्दिर अवस्थित रहेको छ। बाला चतुर्दशीको अवसरमा यो मन्दिरमा ठूलो मेला लाग्ने गर्दछ, जसमा पितृहरूको उद्धारका लागि मानिसहरू जाने गर्दछन्।
चाहिँ आज दर्शन गर्न पाउँदा खुसी लाग्यो। यहाँ भक्तजनहरू धेरैजना मिलेर बस्नुभएको रहेछ। यसरी बस्नुपर्ने छ, एकदम रमाइलो ठाउँ।
दक्ष प्रजापतिले एकपटक ठूलो यज्ञको आयोजना गरे। त्यसमा सबै भगवानहरूलाई निमन्त्रणा गरे। सबै भगवानहरू जानुभयो, शिवजीलाई भने निमन्त्रणा गरेनन्। सतीदेवीले सम्पूर्ण भगवानहरूलाई सोध्नुभयो, तपाईहरू कहाँ जान लाग्नु भएको? भगवानहरूले उत्तर दिए, हामी दक्ष प्रजापतिको यज्ञमा जाँदैछौँ। आफ्ना श्रीमानलाई निमन्त्रणा नदिएको कारण सतीदेवी रिसाइन् र यज्ञ कुण्डमा भस्म भइन्। त्यसै बेला शिवजी एकदम पीडा वियोगमा छटपटिएर आफ्नै श्रीमतीलाई काँधमा बोकी संसार परिक्रमा गर्नुभयो। त्यतिखेर सतीदेवीका अङ्गहरू पतन भएमध्ये दाहिने आँखा पतन भएको ठाउँ हो सिद्दकालि। हामी आज तपाईहरुलाई सिद्धकालीको सम्पूर्ण भिडियो देखाउनेछौँ।
Karki Binod, the amazing travelers.
दर्शक श्रोता, हामी आज धार्मिक तीर्थस्थलको यात्रामा छौँ। हामीले तपाईहरुलाई आज चैनपुरमा रहेको सिद्दकालि मन्दिरको दर्शन गराउनेछौँ। हामी रात्रिकालीन समयमा बाला चतुर्दशीको अवसरमा सिद्दकालि आइपुगेका छौँ। सिद्धकालीको महिमा अपरम्पार रहेको छ। यहाँ पितृहरूको मोक्षका लागि बाला चतुर्दशीमा दीप बालेर रातभरि जागरण बस्ने चलन पनि रहेको छ। दर्शकबिन, तपाईहरू हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सिद्दकालि मातालाई जय माता भनेर पनि कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलमा सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी तपाईहरूलाई यस्तै यस्तै रोचक र नौला गतिविधिहरू प्रस्तुत गर्ने नै छौँ। आउनुहोस्, आजको यात्रा सिद्धकालीसम्म रहेको छ। सिद्दकालि मातालाई हामी सम्पूर्णले नमन गर्दै हेरौँ है त। सतीदेवी भगवान शिवकी पत्नी हुन्। सत्ययुगमा दक्ष प्रजापतिकी छोरी सतीदेवी हिन्दू धर्मग्रन्थका अनुसार एक पवित्र नारी थिइन्। दक्ष प्रजापतिकी पुत्री भएकोले उनलाई दक्षिणी भनेर पनि चिनिन्छ। पवित्र हिन्दू धर्मग्रन्थ स्वस्थानी व्रतकथा लगायत सबै ग्रन्थहरूमा सतीदेवीको चरित्रको बारेमा उल्लेख गरिएको छ। पौराणिक कथा अनुसार सतीलाई शिवकी पूर्व पत्नी पनि भनिन्छ। भगवान शिवले सतीदेवीको मृत शरीर बोकेर हिँडेको बेलामा सतीदेवीका अङ्गहरू संसारका विभिन्न ठाउँमा पतन भएका थिए। जुन ठाउँमा सतीदेवीका अङ्गहरू पतन भए त्यो ठाउँमा अहिले ठूला ठूला शक्तिपीठहरू रहेका छन्। दाहिने आँखा पतन भएको शक्तिपीठ हो यो सिद्दकालि, जुन सङ्खुवासभाको चैनपुर नगरपालिकामा अवस्थित रहेको छ।
चाहिँ आज दर्शन गर्न पाउँदा खुसी लाग्यो। यहाँ भक्तजनहरू धेरैजना मिलेर बस्नुभएको रहेछ। यसरी बस्नुपर्ने छ, एकदम रमाइलो ठाउँ। यहाँ आएर मागेको कुराहरू चाहिँ सबै पुग्छ भन्ने एउटा विश्वासमा छौँ हामी। र पितृहरूको लागि यहाँ आएर हामीले दिएको कुरा पितृहरूले पाउनुहुन्छ अरे भन्ने कुरा पनि यो सिद्धकालीको मा भन्ने कुरा सुनेको छु र हामी पितृहरूको लागि आएको हो।
सिद्धकालीमा बाला चतुर्दशीको अवसरमा ठूलो मेलाको आयोजना गरिन्छ। बाला चतुर्दशीका दिन विभिन्न ठाउँबाट मानिसहरू पितृको उद्धारका लागि रातभरि जागरण बस्ने गर्दछन्। दीप बालेर भजन कीर्तन गरेर मानिसहरू रात कटाउँछन् र बिहानैको समयमा सदबिउ छर्ने पनि प्रचलन रहेको छ। सय थरीका बिउहरूलाई आफ्नो माता पिताका लागि सम्झेर डाँडामा लगेर छरिन्छ, जुन कैलाश पर्वत भनिन्छ। कैलाश पर्वतमा लगेर छरेको बिउ जीवन्त भइरहोस्, सधैँभरि बाँचिरहोस् र उम्रियोस् र फल दियोस् भन्ने धारणाले यो ठाउँमा मानिसहरूले आफ्नो पितृको मोक्ष र उद्धारको कामना सहित सद्बिउ छर्ने चलन पनि रहेको छ। हामी बाला चतुर्दशीको अवसरमा चैनपुरको सिद्दकालि मन्दिरमा आएका छौँ। माता सतीदेवीको महिमा किंवदन्ती यहाँ उल्लेख गरिएको छ।
दर्शकवृन्द, यतिखेर हामी यो बाला चतुर्दशीको अवसरमा चैनपुर नगरपालिका स्थित सिद्दकालि मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ के किंवदन्ती छ त भन्दाखेरि सतीदेवीको दाहिने आँखा पतन भएर चाहिँ यो सिद्दकालि मन्दिरको स्थापना भएको भन्ने कुराहरू किंवदन्ती रहेको छ। बाला चतुर्दशी र रामनवमीको बेला यहाँ विशेष मेला लाग्ने गर्दछ भने हामी आज तपाईँहरूमा यो चैनपुरमा अवस्थित सिद्दकालि मन्दिरको सम्पूर्ण दृश्य सामग्रीहरू प्रस्तुत गर्दैछौँ। कृपया चाहिँ यहाँ चाहिँ सतीदेवीको दाहिने आँखा पतन भएको कुराहरू पनि हामीले किंवदन्ती सुनेका छौँ र यसको बारेमा हामी थप विशेष कुराहरू तपाईँहरूमा देखाउने नै छौँ। त्यतिन्जेलका लागि तपाईँहरू हाम्रो भिडियो हेर्न नबिर्सनुहोला। एक पटक दक्ष प्रजापतिले आफ्नो महलमा यज्ञको योजना गरेका थिए। उक्त यज्ञमा दक्ष प्रजापतिले आफ्ना सबै छोरीहरूसहित वरिष्ठ आदि ऋषिमुनिहरूका साथ ब्रह्मा, विष्णु, इन्द्र, वरुण आदि देवतालाई निमन्त्रणा गरे, तर सतीदेवी र महादेवलाई निमन्त्रणा गरेनन्। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा सहभागी हुनको लागि जान लागेका देवता र ऋषिमुनिहरूलाई देखेर तपाईहरू कहाँ र किन जाँदै हुनुहुन्छ भनेर सोधिन्। यो कुरा सुनेर दक्ष प्रजापतिको यज्ञमा जान लागेका देवता र ऋषिमुनिहरूले दक्ष प्रजापतिले महायज्ञको आयोजना गरेकोले हामी त्यहीँ जाँदैछौँ भनेर उत्तर दिए। यो सुनेर सतीदेवीलाई पनि आफ्नो पिताको यज्ञमा जान मन लागेको र आफ्ना पति महादेवसँग अनुमति लिन गइन्। महादेवले सतीको मनसाय बुझेर निम्ता नगरेको ठाउँमा जानुहुन्न भनेर सतीदेवीलाई सम्झाए। सतीदेवीले महादेवको कुरालाई नमानेर आफ्नो पिताको घरमा जानको लागि के निम्ता चाहियो र, म त जान्छु, तपाई पनि मेरो साथमा जानुपर्छ भनेर जिद्दी गर्न थालिन्। यसरी सतीले जिद्दी गरेकोले महादेवले सतीलाई तिम्रा पिताले मलाई ठिक मान्दैनन्, तिम्रा पिताको र मेरो कुरा मिल्दैन, त्यसैले म त जान्न, तिमी जान्छौ भने म तिमीलाई रोक्न सक्दिन, तर त्यहाँ गएर तिमी पछुतो मान्नेछौ। यो सुनेर सतीदेवीले महादेवलाई छोडेर एक्लै दक्ष प्रजापतिको महायज्ञमा गइन्। दक्ष प्रजापतिले लगाएको महायज्ञमा आफ्ना बहिनी ज्वाइँहरू, सम्पूर्ण भगवानहरू, ऋषिमुनि, नर, यक्ष सबै देखेर सतीदेवी आफूलाई निम्तो नगरेको र निम्तो नगरेको ठाउँमा गएकोले पछुतो मानिन् र आफ्ना पितालाई सोधिन्, किन हामीलाई निम्तो गर्नु भएन? दक्ष प्रजापतिले सतीदेवीको कुरा सुनेर उत्तर दिए, तिम्रा श्रीमान डरलाग्दा छन्, हेर्दै बौला जस्ता श्रीमानलाई कसरी निम्ता गर्ने? दक्ष प्रजापतिको कुरा सुनेर सतीदेवीले आफ्नो मन थाम्न नसकेर यज्ञमा हामफालेर मरिन्। त्यही यज्ञमा हामफालेर मरेपछि यो कुरा सुनेर शिवजी एकदमै आक्रान्त बने र पीडा, छटपट र आफ्नो मनलाई थाम्न नसकेर सतीदेवीलाई काँधमा हालेर संसारको परिक्रमा गरे। संसारका परिक्रमा गर्दा शिवजीका काँधबाट सतीदेवी गलेर सम्पूर्ण अङ्गहरू पतन हुँदै गए। संसारका जुनसुकै ठाउँमा सतीदेवीका अङ्गहरू पतन हुँदै गए, त्यहाँ ठूलो शक्तिपीठको निर्माण भयो। त्यहाँ शिवजी र सतीदेवीका चाहिँ मन्दिरहरू निर्माण भए, जुन दाहिने आँखा पतन भएको शक्तिपीठ हो सिद्दकालि।
मेरो नि यस्तै लामो आयो होला नि।
हामी यो अहिले हामी यो अखण्ड दीपको चाहिँ आयोजनामा छौँ। यहाँ बालेको दीपहरू चाहिँ पितृहरूले पाउने र चाहिँ अखण्ड दीपको यहाँ चाहिँ हामीले बालिने रहेछ र यहाँ तीर्थालु भक्तजनहरू चाहिँ अखण्ड दीपको चाहिँ यहाँ कार्यक्रमहरू सुचारू गरिराख्नु भएको छ। अखण्ड दीपको चाहिँ योजना यहाँ भइरहेको छ।
यो हाम्रा मृतक आमा बुबाहरू, मृतक प्राणीहरू आमा बुबाहरूले एक दिन शान्ति पाउन्, स्वर्गमा बास होस् उहाँहरूको, काहीँ केही छ भने स्वर्गमा बास होस् भन्नलाई यो सिद्दकालि सङ्खुवासभा जिल्लाको सिद्दकालि चैनपुरमा हामी आज अखण्ड बत्ती अखण्ड दीप प्रज्वल गरिराखेका छौँ।
मेरो नि यस्तै लामो आयो होला नि।
हामी यो अहिले हामी यो अखण्ड दीपको चाहिँ आयोजनामा छौँ। यहाँ बालेको दीपहरू चाहिँ पितृहरूले पाउने र चाहिँ अखण्ड दीपको यहाँ चाहिँ हामीले बालिने रहेछ र यहाँ तीर्थालु भक्तजनहरू चाहिँ अखण्ड दीपको चाहिँ यहाँ कार्यक्रमहरू सुचारू गरिराख्नु भएको छ। अखण्ड दीपको चाहिँ योजना यहाँ भइरहेको छ।
यो हाम्रा मृतक आमा बुबाहरू, मृतक प्राणीहरू आमा बुबाहरूले एक दिन शान्ति पाउन्, स्वर्गमा बास होस् उहाँहरूको, काहीँ केही छ भने स्वर्गमा बास होस् भन्नलाई यो सिद्दकालि सङ्खुवासभा जिल्लाको सिद्दकालि चैनपुरमा हामी आज अखण्ड बत्ती अखण्ड दीप प्रज्वल गरिराखेका छौँ।
अगरबत्तीहरू खोइ कहाँ छन्?
सिद्धकालीमा आज आएर चाहिँ हामी आमाका नाममा यहाँ आएर जति गरेको कुरा आमाले पाउनुहुन्छ अरे भनेर हामीले यहाँ आएर यी हात दुब्ला जोडेर यहाँ आज बाती बाल्ने कार्यक्रम भइरहेछ। ल हल्का यहाँ माल्दालाई पनि थोरै।
नमस्कार, आज हामी सङ्खुवासभा जिल्लाको सिद्धकाली मन्दिर अगाडि यो हाम्रा माता पिता लगायत हाम्रा अग्रज पुर्खाहरू जो जति जे थिए यो बाला चतुर्दशीमा आएर हामीले अखण्ड बत्ती बालेका छौँ। उहाँहरूको सबैको स्वर्गमा बास होस् भन्ने हामीले कामना गर्छौँ है।
हाम्रा माता पिताका नाममा हामीले बत्ती बाल्यौँ, यो स्वर्गको बास होस्। जय जय, हामीले आशीर्वाद पाऊँ पितृको।
हो हामी त यस्तो यस्तो चिन्ने त हो।
सरस्वती माता विद्याकी हौ।
होइन।
के अरे?